नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा ब्रेकिङ च्यानलमा। आज भर्खरै नेपाल विद्युत प्राधिकरणले ठूलो सङ्ख्यामा विज्ञापन प्रकाशन गरिएको छ। जस विज्ञापन अनुसार अधिकृत स्तर प्राविधिक तहको लागि प्रबन्धक अर्थात् इलेक्ट्रिसियनको लागि खुलामा एकजनाको चाहिँ माग गरिएको छ। त्यस्तै गरी सहायक निर्देशकको प्रशासनतर्फको लागि मधेसीमा एकजनाको, सहायक निर्देशक आठौँ तह लेखामा एकजना खुलातर्फ, त्यस्तै गरी सहायक प्रबन्धक आठौँ तहका लागि इलेक्ट्रिकल तर्फको लागि 8 जनाको माग गरिएको छ, जसमा 3 जना खुलातर्फ, महिलातर्फ 2 जना, आदिवासी जनजातितर्फ 1 जना, मधेसीतर्फ 1 जना, अपाङ्गतर्फ 1 जनाको चाहिँ माग गरिएको छ। त्यस्तै गरी प्रशासकीय अधिकृत सातौँ तह प्रशासन समूहको लागि 38 जनाको माग गरिएको छ, जसको लागि ब्याचलर डिग्री पास भएको हुनुपर्नेछ। खुलामा चाहिँ 21 जना, महिलामा 5 जना, आदिवासी जनजातिमा 5 जना, मधेसीमा 4 जना, दलितमा 1 जना, अपाङ्गमा 1 जना, बिछिएको क्षेत्रमा 1 जनाको चाहिँ माग गरिएको छ। यहाँ चाहिँ ठुलो सङ्ख्यामा प्रशासकीय अधिकृतको लागि माग गरिएको छ। त्यस्तै गरी कानुन अधिकृत कानुनतर्फको लागि 1 जना आदिवासी जनजातितर्फ चाहिँ माग गरिएको छ। त्यस्तै गरी लेखामा अर्थात् लेखा अधिकृतको लागि 31 जनाको माग गरिएको छ, जहाँ खुलामा 18 जना, महिलामा 4 जना, आदिवासी जनजातिमा 4 जना, मधेसीमा 3 जना, अपाङ्गमा 1 जना र बिछिएको क्षेत्रमा 1 जनाको चाहिँ माग गरिएको छ। त्यस्तै गरी अर्को पद भनेको चार्टर एकाउन्टेन्ट प्रशासन समूहको लागि तह 7मै पर्ने हो। यसमा चाहिँ 8 जनाको माग गरिएको छ। खुलामा 4 जना, महिलामा 1 जना, आदिवासी जनजातिमा 1 जना, मधेसीमा 1 जना, दलितमा 1 जनाको माग गरिएको छ। यसको लागि न्यूनतम शैक्षिक योग्यता भनेको सिए उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी इलेक्ट्रोनिकल इन्जिनियरको लागि प्राविधिक तर्फको लागि 62 जनाको माग गरिएको छ। खुलामा चाहिँ 35 जना, महिलामा 8 जना, आदिवासी जनजातिमा 7 जना, मधेसीमा 6 जना, दलितमा 2 जना, अपाङ्गमा 3 जना र बिछिएको क्षेत्रमा 1 जनाको चाहिँ माग गरिएको छ। त्यस्तै गरी इन्जिनियरको लागि इलेक्ट्रिसियन तर्फको लागि 3 जनाको माग गरिएको छ, जसअनुसार खुलामा 1 जना, आदिवासी जनजातिमा 1 जना, मधेसीमा 1 जना। यहाँ चाहिँ तह 7को लागि सबैको लागि चाहिँ स्नातक अर्थात् ब्याचलर डिग्री पास भएको हुनुपर्नेछ। त्यस्तै इन्जिनियरको मेकानिकल तर्फको लागि 5 जना, खुलामा 3 जना, आदिवासी जनजातिमा 1 जना, दलितमा 1 जनाको माग गरिन्छ। त्यस्तै गरी इन्जिनियरमा चाहिँ सिभिल तर्फको लागि 9 जनाको माग छ। खुलामा 5 जना, महिलामा 1 जना, आदिवासी जनजातिमा 2 जना, मधेसीमा 1 जनाको चाहिँ माग गरिएको छ। त्यस्तै सर्वे इन्जिनियरको लागि सिभिलतर्फ 2 जना, खुलामा 1 जना, अपाङ्गमा चाहिँ 1 जनाको माग गरिएको छ। इन्जिनियरको लागि सातौँ तह कम्प्युटर इन्जिनियरतर्फ 21 जनाको माग गरिएको छ। खुलामा 11 जना, महिलामा 3 जना, महिलामा 1 जना। फेरि त्यस्तै पुनः प्रकाशनमा आदिवासी जनजातिमा 3 जना, मधेसीमा 3 जना र बिछिएको क्षेत्रमा 1 जनाको चाहिँ माग गरिएको छ। यसको लागि चाहिँ कम्प्युटर इन्जिनियरिङमा स्नातक उत्तीर्ण गरेको हुनुपर्नेछ। वातावरणविदको लागि विविधतर्फ 2 जना, खुलामा 1 जना र मधेसीमा 1 जनाको माग गरिएको छ। त्यस्तै गरी जियोलोजीतर्फ पनि 2 जनाको माग गरिएको छ। खुलामा 1 जना र आदिवासी जनजातिमा 1 जनाको चाहिँ माग गरिएको छ। अब हेरौँ कुन प्रदेशमा कुन तहको लागि कति विज्ञापन प्रकाशन भएको छ त। यहाँ चाहिँ सहायक स्तर, जसलाई हामी मिटर रिडर सुपरभाइजर भनिन्छौँ, तह 5 प्रशासन समूहतर्फ कोशी प्रदेशमा 12 जना, खुलामा 7 जना, महिलामा 2 जना, आदिवासी जनजातिमा 1 जना, मधेसीमा 1 जना र दलितमा 1 जनाको माग गरिएको छ। त्यस्तै मधेस प्रदेशमा 9 जना खुलातर्फ, 2 जना महिला, 2 जना आदिवासी जनजाति, 2 जना मधेसी र 1 जना दलित गरी जम्मा 16 जनाको मधेस प्रदेशमा माग गरिएको छ। त्यस्तै गण्डकी प्रदेशमा 3 जना खुलातर्फ र मधेसीतर्फ 1 जना र बिछिएको क्षेत्रतर्फ 1 जना गरी जम्मा 5 जनाको माग गरिएको छ। कर्णाली प्रदेशमा चाहिँ खुलामा 2 जना, महिलामा 1 जना गरी जम्मा 3 जनाको माग गरिएको छ। सुदूरपश्चिम प्रदेशमा 5 जनाको माग छ, जसमा खुलातर्फ 3 जना, महिलातर्फ 1 जना र अपाङ्गतर्फ 1 जनाको माग गरिएको छ। यसको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेको कुनै पनि विषयमा चाहिँ +2 उत्तीर्ण गरेको हुनुपर्नेछ। अब हेरौँ लेखापाल पदको लागि तह 5 लेखा समूह। कोशी प्रदेशमा चाहिँ जम्मा 7 जनाको माग गरिएको छ। जस अनुसार खुलामा 4 जना, महिलामा 1 जना, आदिवासी जनजातिमा 1 जना र दलितमा 1 जनाको माग गरिएको छ। मधेस प्रदेशमा खुलामा 7 जना, महिलामा 2 जना, आदिवासी जनजातिमा 2 जना, मधेसीमा 1 जना र बिछडिएको क्षेत्रको लागि 1 जना गरी जम्मा 13 जनाको मधेस प्रदेशमा माग गरिएको छ। त्यस्तै गरी लुम्बिनी प्रदेशमा 8 जनाको माग गरिएको छ। खुलातर्फ 5 जना, महिलातर्फ 1 जना, आदिवासी जनजातितर्फ 1 जना, मधेसीतर्फ 1 जनाको माग गरिएको छ। त्यस्तै गरी सुदूरपश्चिम प्रदेशले 6 जनाको माग गरिएको छ। खुलातर्फ 3 जना, महिलातर्फ 1 जना, आदिवासी जनजातितर्फ 1 जना र अपाङ्गतर्फ 1 जना गरी जम्मा 6 जनाको माग गरिएको छ। र यसको लागि न्यूनतम शैक्षिक योग्यता भनेको कमर्समा +2 गरेको हुनुपर्नेछ। त्यस्तै गरी प्राविधिक तर्फकै इलेक्ट्रिसियन 5 तहको लागि सुपरभाइजरतर्फ कोशी प्रदेशमा 140 जनाको माग गरिएको छ। खुलामा 77 जना, महिलामा 21 जना, आदिवासी जनजातिमा 17 जना, मधेसीमा 13 जना, दलितमा 5 जना, अपाङ्गमा 4 जना र बिछिएको क्षेत्रमा 3 जनाको माग गरिएको छ। त्यस्तै गरी मधेस प्रदेशमा 95 जनाको माग गरिएको छ। जस अनुसार खुलामा 53 जना, महिलामा 14 जना, आदिवासी जनजातिमा 12 जना, मधेसीमा 9 जना, दलितमा 4 जना, अपाङ्गमा 2 जना र बिछिएको क्षेत्रमा 1 जनाको माग गरिएको छ। बागमती प्रदेशमा जम्मा चाहिँ 120 जनाको माग गरिएको छ। खुलातर्फ 66 जना, महिलातर्फ 17 जना, आदिवासी जनजातितर्फ 15 जना, मधेसीतर्फ 12 जना, दलिततर्फ 5 जना, अपाङ्गतर्फ 3 जना र बिछिएको क्षेत्रतर्फ 2 जनाको माग गरिएको छ। त्यस्तै गण्डकी प्रदेशमा 84 जनाको माग गरिएको छ। खुलातर्फ 46 जना, महिलातर्फ 13 जना, आदिवासी जनजातितर्फ 10 जना, मधेसीतर्फ 8 जना, दलिततर्फ 4 जना, अपाङ्गतर्फ 2 जना र बिछिएको क्षेत्रतर्फ 1 जनाको माग गरिएको छ। लुम्बिनी प्रदेशमा चाहिँ 140 जनाको माग गरिएको छ, जहाँ खुलामा 77 जना, महिलामा 21 जना, आदिवासी जनजातिमा 17 जना, मधेसीमा 14 जना, दलितमा 6 जना, अपाङ्गमा 3 जना र बिछिएको क्षेत्रमा 2 जनाको माग गरिएको छ। कर्णाली प्रदेशमा चाहिँ 70 जनाको माग छ, जसमा खुलामा 39 जना, महिलामा 11 जना, आदिवासी जनजातिमा 8 जना, मधेसीमा 6 जना, दलितमा 2 जना, अपाङ्गमा 2 जना, बिछिएको क्षेत्रमा 2 जनाको माग गरिएको छ। त्यस्तै गरी सुदूरपश्चिम प्रदेशमा 91 जनाको माग गरिएको छ। खुलामा 50 जना, महिलामा 15 जना, आदिवासी जनजातिमा 11 जना, मधेसीमा 9 जना, दलितमा 3 जना, अपाङ्गमा 2 जना र बिछिएको क्षेत्रमा 1 जनाको माग गरिएको छ। सुपरभाइजर 5 इलेक्ट्रिसियन तर्फको लागि चाहिँ प्रवीणतम प्रमाणपत्र त वा डिप्लोमा उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै कम्युनिकेसन इक्विपमेन्ट अपरेटर प्राविधिकतर्फ इलेक्ट्रिसियनतर्फको लागि बागमती प्रदेशले 1 जनाको माग गरिएको छ, जुन चाहिँ खुलातर्फ रहेको छ। त्यस्तै गरी लुम्बिनी प्रदेशले मेकानिकल तर्फको लागि 2 जनाको माग गरिएको छ। खुलामा 1 जना, आदिवासी जनजातिमा 1 जना। कर्णाली प्रदेशले 12 जनाको माग गरिएको छ। 7 जना खुलातर्फ, 2 जना महिला, 1 जना आदिवासी जनजाति, 1 जना मधेसी र 1 जना दलिततर्फ। त्यस्तै गरी सुदूरपश्चिम प्रदेशले 5 जनाको माग गरिएको छ। खुलातर्फ 2 जना, महिलातर्फ 1 जना, आदिवासी जनजातितर्फ 1 जना र मधेसीतर्फ 1 जना गरी जम्मा 5 जनाको माग गरिएको छ। त्यस्तै गरी सुदूरपश्चिम प्रदेशले सिभिलतर्फको लागि सुपरभाइजरमा 2 जनाको माग गरिएको छ। महिलामा 1 जना र आदिवासी जनजातिमा 1 जनाको माग छ। त्यस्तै गरी बागमती प्रदेशले सिभिलतर्फ सर्वेको लागि 1 जनाको माग गरिएको छ खुलातर्फको लागि। अब चाहिँ हेरौँ पाठ्यक्रमको बारेमा। यसको पाठ्यक्रम चाहिँ चाहिएमा हामी पछि प्रकाशन गर्नेछौँ। परीक्षा दस्तुरलाई हेरौँ। जस अनुसार तह 10 को लागि 2000 रुपियाँ, तह 8 को लागि 1400 रुपियाँ, तह 7 को लागि 1200 रुपियाँ लाग्नेछ र कुनै उम्मेदवारले एउटै पदको एकभन्दा बढी समूहमा सहभागी हुने भएमा तह 8 देखि 10 को प्रत्येक समूहको लागि थप 500 रुपियाँ लाग्नेछ। 7 को प्रत्येक समूहको लागि 400 रुपियाँ थप लाग्नेछ। त्यस्तै गरी सहायक स्तरको लागि तह 5 को लागि 800 रुपियाँ लाग्नेछ र थप भर्न गएमा 300 रुपियाँ चाहिँ लाग्छ। र अहिलेसम्म हजुरहरूले नेपाल विद्युत प्राधिकरणको सिनियर मिटर रिडर सम्बन्धित भिडियो हेर्नु भएको छैन भने त्यो च्यानलमा गएर हेर्नुहोला।
उमेर हदको कुरा गर्नुहुन्छ भने अधिकृत स्तरको लागि 21 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ। त्यस्तै सहायक स्तरको लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। महिला तथा अपाङ्गताको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। त्यस्तै गरी सबभन्दा महत्त्वपूर्ण विषय भनेको दरखास्त दिने अन्तिम मिति भनेको 2081 9 महिना 25 गतेसम्म र डबल दस्तुरमा 2081 10 महिना 3 गतेसम्म चाहिँ रहेको छ। यहाँ चाहिँ 80लाई 81 बनाइदिनुस्। यो भिडियो थियो आज भर्खरै खुलाएको नेपाल विद्युत प्राधिकरण सम्बन्धित। अर्को भिडियो कुन टपिकमा चाहियो भनेर कमेन्ट गर्नुहोला। यदि अहिलेसम्म लोकसेवा ब्रेकिङ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस् त, धन्यवाद।